नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपालको राजनीति अन्यलतातर्फ अघि बढिरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा वैधानिक रूपमा विभाजित छैन, तर अनौपचारिक रूपमा विभाजित देखिसकेको छ। ती पार्टीका नेताहरूको चल्तीकारता हेर्दा लाग्छ एकले अर्कालाई सिद्ध्याउन उनीहरू लागि परेका छन्, अर्थात् फाइट टु फिनिसको अवस्थामा उनीहरू छन्। कसले कसलाई सिद्ध्याउँछ भन्ने चाहिँ अहिले आकलन गरिहाल्ने अवस्था छैन। तथापि कतिपय विश्लेषकहरू त्यो पनि आकलन गरिरहेका छन् र सुदूर नेपालको भविष्य, नेपालको सुदूर भविष्य के हुन सक्छ भन्ने कुराको आकलन यति बेलैबाट गर्न थालिएको छ। पटकथाहरू यसरी डेभलप हुँदै जान्छन् जुन कालो खाडलमा गएर जनता समेत पस्नेवाला छन्, अर्थात् त्यो कस्तो हो आदि इत्यादि विषयलाई केन्द्रित गरेर हामी राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
राजनीतिक घटनाक्रम यो सत्तामा देखिएका यी चल्तीकर्तालाई तपाईँ कसरी टिप्पणी गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ, त्यहाँबाट सुरु गरौँ त।
परिपक्व अवस्थामा आउनको लागि धेरै आधारहरू हुन्छन्। त्यसका यो अहिलेका घटनाका आधारहरू धेरै पहिला बनिसकेका थिए, ती देखिसकेका थिए, सङ्केत दिइसकेका थिए। त्यसलाई हामीले धेरै कतिपय अवस्थामा हामीले के भन्यौँ भने, तपाईँले अहिले भनेको शब्द मैले पनि प्रयोग गरेको छु लेख्दाखेरि पनि, फाइट टु फिनिसको अवस्थामा पुगेको त कतै होइन। के सरकारी नेकपा अब दुर्घटनाको घोप्टे भिरमा त पुगेको होइन। यस दुर्घटनाले दिने किसिमका अल्पकालीन र दीर्घकालीन सन्देशहरू के हुन सक्दछन्? यो भूसंवेदनशील देशमा यस्ता विषय किनहरू उठ्छन्? जुन आस्था, मूल्य, मान्यता र सिद्धान्तका आधारमा जुन पार्टीहरू बनेका हुन्छन्, तिनी विधि र अभ्यासहरूका बीचबाट किन गुज्रिन चाहँदैनन्? जब नेताहरू किन मालिक बन्न चाहन्छन्? किन एउटा आलोचनात्मक चेत भएका एउटा योद्धाहरू, कार्यकर्ताहरू जय नेपाल र लाल सलाममा नै लाल मण्डले र लालदासका बीचमा कसरी फेरिन्छन्? यसबारेमा हामीले विगत 3, 3.5 वर्ष, 4 वर्षदेखि हामीले संवादहरू गरिरहेका छौँ र त्यो तपाईँसँग पनि मैले कतिपय सन्दर्भमा आएको छु। र पछिल्लो दिनमा हामीले जुन घटनाक्रमहरू विकास भयो, यो विकासका पछाडि के अहिले परिणाममा देखिएका चिज मात्रै हो त? भनेपछि के के घटनाहरू भए जसले गर्दाखेरि हामी यो अवस्थामा जानु पर्यो भनेर
नै त्यसमा म सविस्तार आउँछु। मैले तपाईँलाई अहिले सोधेको चाहिँ तपाईँ के सोचिराख्नु भएको छ यी विकसित घटनाक्रमबाट, मेरो प्रश्न त्यो हो।
अनि होइन न, यो घटनाक्रमले नेपाल एउटा अत्यन्तै ठुलो दुर्घटनामा जाँदैछ र त्यो द्वन्द्वका नयाँ रूपहरू देखिँदैछन्। र त्यो द्वन्द्वका नयाँ रूपले हाम्रो यो भूसंवेदनशील देशमा जहाँ कि ठुला महाशक्तिहरूको कूटनैतिक अभ्यासहरू भइरहेको जो देखिएको छ, यसले हामीलाई एउटा विश्वमा धेरै देशहरू छन् त्यस्ता दुई महाशक्तिहरू भिडन्त भएका देशमा। अब मैले तपाईँसँग नै पनि बिचमा भनेको दुईटा मत्ता हात्ती तोरीबारीमा झगडा गर्दाखेरि पनि तोरीबारी नाश हुन्छ, दुईटा मत्ता हात्ती तोरीबारीमा गएर मिलापत्र गर्दाखेरि पनि तोरीबारी नै नाश हुन्छ। हाम्रा जस्ता भूसंवेदनशील देशहरू, यो भूपरिवेष्टित देशहरूमा यस्ता समस्याहरू हुन्छन्, द्वन्द्वका नयाँ रूपको रूपमा मैले देख्न सक्छु।
ए त्यस्तो देख्दै हुनुहुन्छ। विगत के भयो त्यति धेरै यो जनता आफै यसबारेमा जगजाहेर भएकाले म विगत के भयोतिर अलिक जान चाहिनँ। बारम्बार तपाईँसँगका संवाद पनि हामी ती विषय त्यतितिर केन्द्रित थिए। अब आगत के छ भन्नेमा अलिक बढ्ता जोड गरौँ। यो अहिलेको फ्याक्चुअल सिचुएसनबाट हाम्रो आगत के छ भन्नेमा म अलिक बढ्ता केन्द्रित हुन चाहेँ। तपाईँले बताउनु भयो नि यो कूटनैतिक अभ्यासको स्थल हाम्रो मुलुक, यो कूटनीतिक अभ्यासको स्थलबाट यो सामरिक अभ्यासको स्थलमा प्रवेश गर्ने खतरा कतिको देखिन्छ?
जबकि कूटनीतिले जबकि आफ्नो भूमिका निर्धारण गर्न सक्दैन, एकले गरेका अभ्यास र कूटनीतिक पराजयलाई अर्को पक्षले अभ्यास गर्न सक्दैन, स्वीकार गर्न सक्दैन, त्यसपछि कूटनीतिक अभ्यास सामरिक अभ्यासका रूपमा फेरिन्छन्। त्यो चाहिँ हामीले लामो दिनदेखिको भुक्तभोगी लेबनानलाई हेर्न सक्दछौँ, सुडानलाई हेर्न सक्दछौँ, होइन? त्यस्ता अरू देशहरूमा पनि, अफगानिस्तानमा पनि देख्न सक्दछौँ, होइन?
इभन अफगानिस्तान भनौँ अथवा विगतमा इराक भनौँ, सिरिया भनौँ,
ठुला अब अनि यी चिजहरू जो देखिन्छ, जब जहाँ कि कूटनीतिक अभ्यासमा एउटा पक्षले अर्को पक्षलाई जब स्पेस ध्वस्त गरिदिन्छ, त्यस्ता बेलामा चाहिँ कूटनीति कूटनीतिमा नरहेर सामरिक चरित्रको रूपमा विकास हुन्छ।
अहिलेको यो राजनीतिक जुन सङ्क्रमण भनौँ, अर्थात् सत्ताको बागडोर सम्हालेको एउटा पक्षले त्यही सत्ताकै नेतृत्व गर्ने अथवा त्यसको संस्थापन हुँ भनिरहेको अर्को पक्षलाई गरेको निषेध त्यो विद्रोहमा परिणत हुने अनि त्यति नै बेला अन्तर्राष्ट्रिय शक्तिहरूको यो सामरिक स्थल बन्ने खतराको आधार बन्छ या अरू केही आधार छ त
अनि यसलाई विद्रोहको रूपमा त नबनाउँ, द्वन्द्वको रूपमा भनौँ, या त्यसलाई चाहिँ हेरौँ।
मात्रै अहिले?
र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नै सायद हिजो कि आज एउटा गम्भीर विषयमा कुरा गर्नुभयो के दुवै पक्षका हाम्रा छिमेकीहरूले के नेपाली सत्तालाई, नेपाली सरकारलाई साथ दिएर लोकतन्त्रमाथि चाहिँ आक्रमण गर्नलाई हौस्याएको हो भनेर उहाँले जो भन्नुभयो एक। दोस्रो कुरा नेपालका
अर्थात् नचाहँदा नचाहँदै विदेशी शक्तिलाई यहाँ निमन्त्रणा सुपारी दिइयो।
सुरुवात दिइएको हो भनेर उहाँले सार्वजनिक अभिव्यक्ति राख्नु एक। अहिले हालसालै यही हप्तामा दुई वरिष्ठ पत्रकारहरूले राज्य सत्तासँग, पुराना राज्य सत्तासँग अत्यन्तै नजदिक रहेका, दरबारसँग सेनासँग पनि नजदिक रहेका वरिष्ठ पत्रकारहरूले एउटा गम्भीर किसिमका सङ्केतहरू गरे, जसले कि गणतन्त्र अब आवश्यकता छैन, यसलाई खारिज गर्ने समय आएन, सेनालाई उत्साहित गरिरहेको समाचारहरू आएको छ। र अनि अर्को कुरा ब्याकडोरमा अँधेरा कोठामा जुन यो अहिलेको अवस्था ल्याउन प्रधानमन्त्रीजी जसरी उत्साहित हुनुभयो, त्यसको पछाडि एउटा ठुलो किसिमको सिन्डिकेटहरू तयार भएको थियो, जसले कि आफ्ना किसिमका सहमति जाहेर गरेर आएको थियो। उहाँ आफ्नै बलबाट मात्रै आउनुभएको थिएन। तर ती समयक्रम बित्दै जाँदाखेरि कतिपय जनदबावबाट, कतिपय अभ्यासको अवस्थाबाट, सचेत नागरिकको दबावबाट जुन अहिले जो जसले उहाँलाई प्रोत्साहित गरिरहेको थियो त्यो शक्ति नै अहिले केही पछाडि हटेको हो कि भन्ने किसिमको लागेपछि प्रधानमन्त्रीजी अहिले अलिकति ज्यादा उत्तेजित हुनुभएको, शब्दहरू पनि जो अभिव्यक्ति गर्दा उहाँले सिधा सिधा प्रधानमन्त्री हैसियतलाई कहाँ कहाँ छोड्नु भएको जस्तो मात्रै आफूलाई चाहिँ एउटा विभाजनमुख एउटा पार्टीको एउटा अध्यक्ष राखेर आफ्ना कार्यकर्तालाई उत्तेजित मात्रै पार्नु भएको हो भन्ने किसिमको चिजहरू पनि देखिन्छ। यो चिजले अर्को पक्ष, उहाँहरूको विरोधी पक्ष जो छ, अहिले पनि उहाँहरू एक दुसरालाई नेताको रूपमा स्वीकार गरिराख्नु भएको छ। उहाँहरूको कमिटीमा त दुइटैलाई निष्कासनहरू गरेर कारबाहीहरू गरेर गएको छैन, होइन? प्रदेश सरकारमा पनि त्यस्तै तरिकाले टिकिराखिएको छ। भनेदेखि यहाँ एउटा अनौठो तरिकाको
गेम।
गेम देखिरहेको छ र धुवाँ उठ्नको लागि त्यहाँभित्र आगोको फिलुङ्गा छ भन्ने कुरा थाहा पाउनुपर्छ।
ओके, त्यही त मैले यहाँ सोधेको चाहिँ अब मैले त्यो निषेध वा विद्रोहको रूपमा जन्मिएर अनि जुन हामी अलिक बढ्ता चिन्ता र डरको कुरा गरिरहेको छौँ नि, त्यो बिन्दु कल्पना त नगरौँ, तर त्यस्तैतर्फ उन्मुख हो कि भन्ने सङ्केत यहाँको पनि देखियो। कूटनीतिक अभ्यास स्थल सामरिक अभ्यास स्थलमा परिणत हुने खतरा छ भनिरहँदा त्यसको वातावरण अहिलेको यी घरेलु वातावरणले त्यसलाई तयार पारेको आधारहरू चाहिँ के हुन्? जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जबरजस्त रूपमा जो यो नेपालको घरेलु मामिला हो यहीँबाट सल्टाउ भनिरहेका छन्, तिनले किन साथ दिएन, अर्थात् विद्रोही पक्षको वा द्वन्द्वरत पक्षलाई किन साथ दिएन भनेर त्यसमा साथ खोजेको हो कि जस्तो देखिन्छ ती अभिव्यक्तिले। भले त्यो पक्ष नबोलिदिँदा प्रधानमन्त्री कम्फोर्टेबल अवस्थामा हुनुहोला भिन्दै कुरा, अथवा गुप्त रूपमा अरू केही सहमति भएका छन् भने त्यो अहिले बाहिर प्रकट भएन होला, छोडिदिउँ। तर वातावरण कसरी बनिरहेछ ताकि ती विदेशी शक्तिहरूको कूटनीतिक स्थल सामरिक स्थलमा परिणत हुने खतराका आधार 1 2 3 4 यी फ्याक्चुअल बेस हुन् भनेर हामीले कुनै फ्याक्चुअल बेस कुरा गर्न सक्छौँ यसमा?
एकदम सक्छौँ। त्यसको लागि दुईटा देशका आधिकारिक शीर्ष प्रतिनिधिहरूको देशमा भ्रमण र राजनैतिक पार्टीका नेताहरूलाई उहाँहरूको अस्वाभाविक तरिकाको भेटघाट, त्यसमा म चाहिँ देशको राष्ट्राध्यक्षदेखि लिएर गएर तलसम्म पनि एउटा बाक्लो भेटघाट एक। दोस्रो कुरा, हजुर हजुर, अनि दोस्रो कुरा कूटनीतिमा जहिले पनि पात्रलाई पात्रबाट सन्देश दिन खोजिन्छ।
भनेको तपाईँ उत्तर र दक्षिण छिमेकीको कुरा गर्दै हुनुहुन्छ।
के भन्न खोज्दाखेरि भन्दा नि के भनेको भन्दा नि के भन्न खोजेको भन्ने कुरा हुन्छ, सङ्केत हुन्छ।
सङ्केत।
जो कि कूटनीतिक हैसियतमा भारतले जो र प्रमुखलाई पठाउनु, नागरिक प्रशासनका प्रतिनिधिहरूलाई पठाउनु भन्दा, राजनीतिक व्यक्तित्वहरूलाई पठाउनु भन्दा कूटनीतिक महत्त्वपूर्ण अङ्गलाई पठाउनु एक दुई। त्यस पछाडि राष्ट्रपतिजी के प्रधान सेनापतिजी जो भारतको प्रधान सेनापतिजी जो आउनुभयो, जसले कि राजनीतिक वक्तव्य नेपालको बारेमा दिनुभएको थियो, उहाँ अहिलेसम्म पनि मौन। दुई। तेस्रो पक्ष के छ भने कि डिप्लोमेसी सत्ताका कुराहरू सिधै तरिकाले फर्स्ट म्यानले नबोलिकन, सेकेन्ड म्यानले नबोलिकन ट्र्याक 2 र ट्र्याक 3 अभ्यासबाट जान्छ। कथित नेपाल विज्ञ भन्नेहरूका अभिव्यक्तिहरू र भारतीय गम्भीर कूटनैतिक र सामरिक विषयका कोड लेख्ने पत्रकार र स्तम्भकारहरूले र पूर्व राजदूतहरूले सम्म नेपालका बारेमा जुन तरिकाले भएको छ, चिनिया कूटनीतिलाई भारतीय कूटनीतिले पराजय गर्यो भन्ने किसिमका चिजहरू। तेस्रो कुरा के भने कि तिब्बतमाथि जुन अमेरिकी सिनेटको एउटा जुन गम्भीर किसिमको प्रस्तावहरू छ, त्यो त्यहाँ व्यक्ति चेन्ज हुने बित्तिकै कुनै पनि देशको परराष्ट्र नीतिहरू चेन्ज हुँदैन। तिब्बतको प्रसङ्गमा अमेरिकीहरू सायद किसिन्जर हेन र निक्सनको योजना पछाडि अहिले संसदैबाट उहाँलाई दिशानिर्देशनहरू भएको छ। ट्रम्पको जस्तो तरिकाले एउटा शब्दको अभ्यास गर्ने नभइकन गम्भीर किसिमको अमेरिकी पोलिटिक्स गर्ने र अहिले एङ्ग्लो अमेरिकन प्याक्टहरू हुने, त्यसलाई नै जस्तो कि जो हामीले अन्यन्त्र पनि घटना देख्दछौँ, भारतीय चिनिया सेनामा भइरहेका घटनाहरू देख्दछौँ र यी सबै चिजहरूले गर्दाखेरि ती इन्डिकेसन हामीलाई यसरी आइरहेछ। भारतीय अहिलेको शासन सत्ता सबैभन्दा पहिलो उहाँहरूलाई चित्त नबुझ्ने भनेको धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षतालाई कसै गरी पनि धर्मसापेक्षता ल्याउनु पर्दछ भन्ने किसिमको उहाँहरूको छ र अँध्यारो कोठामा भएका सम्झौताहरू मध्येमा पनि यो पनि पक्ष एउटा हो भन्ने किसिमको भनेको छ। त्यो इन्डिकेटर तपाईँलाई एक एकवटा इन्डिकेटरहरू देखिन्छ।
अनि ती कुरा पुरा गरिदिने निहित उद्देश्यका पछाडि यदि अन्तिम अवस्था अप्टिमम त्यो पावर युज गर्नु पर्यो भने चाहिँ त्यो बेला सैन्य परेड हुने हो यहाँ विदेशीहरूको।
त्यो चिजहरू पुरा हुन सकेन भने, कुनै पनि शक्तिहरूको चाहेका इच्छाहरू पुरा हुन सकेन भने, त्यो चाहिँ कुनै राजनीतिक नेतृत्व अडानका साथमा रह्यो भने राज्य सत्ता परिवर्तन हुने या त सामरिक महत्त्वको थलोमा फेरिने गर्छ।
डेन्जर छ त्यो।
त्यो चिजहरू भनेका
यहाँ भनेपछि तपाईँको सङ्केत चाहिँ मूल रूपमा अमेरिकाको पनि
एङ्ग्लो अमेरिकन भन्नुहोस् न, तपाईँले अमेरिका नभन्नुहोस्, तपाईँलाई एङ्ग्लो अमेरिकन होइन, भारत अमेरिकी प्याक्टमा जुन तयार भएको एङ्ग्लो अमेरिकन गतिविधि छ, त्यो दुईटा अवस्थाबाट देखेको छ।
ओके जस ओके पश्चिमा भनौँ नि त एक हिसाबले त्यो एउटा
एउटा त एमसिसीको प्रकरणबाट देखिएको छ। एमसिसीलाई पनि पास गराउनु त संसदमा जानु पर्यो। एमसी त वास्तविक रूपमा त 11 जिल्लामा लागू भइरहेका छन्
ओके, अर्थात् एङ्ग्लो अमेरिकन र चाइना
र चाइनाको यो विश्व शक्ति बिच टकराव
यो दुईटा बिचको टकराव, यो त फेरि नेपाललाई मात्रै होइन नि त, यो त विश्व शक्ति समीकरणकै लागि हो।
होइन। न, तपाईँलाई के छ भनेदेखि नेपाल यस्तो भूसंवेदनशील अवस्थामा छ, यहाँबाट तिब्बत र अब यो सिन्जियाङ प्रान्त जो नजिक त छ, उइगुर मुसलमानहरूको विद्रोह र तिब्बतियनहरूको आफ्ना चिजहरूलाई अगाडि लिएर आउनलाई हामी चाहिँ कस्तो भनेदेखि अत्यन्तै संवेदनशील थलोमा छौँ, जो कि अर्को थलो चाहिँ अत्यन्तै कमहरू त्यस्ता ठाउँमा छ।
ओके, ल त्यो खतरा हो भने जो देशको बागडोर सम्हालेका छन् अथवा मूल रूपमा देशको मूलनीति चलाइराखेकाहरू छन्, जो टाउकेहरू छन् अगाडि देखिएका, त्यो जोसुकै हुन्, तिनीहरूबिच त बिमेल होइन मेल हुनुपर्ने होला नि त। किन एकले अर्कालाई फाइट टु फिनिसको अवस्थामा कसले कसलाई सक्ने भन्ने होड चलेको त?
देख्नुहोस् होइन, जबकि
यो होड किन देखिँदा भाग शान्ति देखिन्छ फेरि?
देख्नुहोस् 63देखि गएको चुनावसम्म नेपालको राजनीति सिन्डिकेट पोलिटिक्सहरू रह्यो, जसले गर्दाखेरि 15 जनाले भन्दा राजनीतिक प्लेइङ गर्न सकेनन्। संस्थाको रूपमा 601 जना सांसदहरू भए पनि रहेनन्। पछाडिका दिनहरूको बिचमा सत्ताले एउटा महत्त्वाकांक्षा पैदा गर्छ, र सत्तामा पुग्न पनि षड्यन्त्र सिद्धान्त हुन्छ। त्यो चाहिँ के कारण हुन्छ भन्नुहुन्छ भने जब सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा हुन्छ त्यसपछि तपाईँले जे पनि चिज गर्दाखेरि त्यही सिद्धान्तका नाममा गर्नुहुन्छ, तर सिद्धान्तभन्दा टाढा रहन्छ। हो, स्वाभिमान, राष्ट्रियता, देशभक्तिका विषय, जनताप्रतिको उत्तरदायित्व, आफ्ना प्रतिबद्धता, आफ्ना घोषणापत्रका साथमा जान चाहँदाखेरि त हामीले त जब देश सङ्कट पर्छ त्यस बेला एकताको रूपमा आइपुग्छ। हामी 33 साल पुस 16 गतेकै घटना मेलमिलापकै विषयमा जाउँ न, त्यो बेला बङ्गलादेश र सिक्किम घटना भइरहेको थियो र त्यहाँ देशकै बिचमा प्रतिपक्षीहरूलाई दबाब दिन लाग्दाखेरि बीपीले आफूलाई चाहिँ राष्ट्रिय मेलमिलाप भनेर राष्ट्रिय सङ्कट पर्यो भनेर नै यहाँ आएका थिए नि त। त्यो कहिले कहिले सिद्धान्तका आधारमा हुँदाखेरि त्यहाँ चाहिँ एक ठाउँमा पुग्छ। जब सिद्धान्तलाई हामीले के भनेदेखि अनुकूलताको हित अनुसार चाहिँ हामी व्याख्याहरू गर्न थाल्छौँ। व्याख्या गर्न थालिसकेपछि त तर्क पनि कुतर्कमा पुग्छन्। अनि त्यस जबकि हामीसँग सत्ता लिप्सा हुन्छ र सत्ताको अहङ्कार हुन्छ। अहङ्कार त के छ भनेदेखि टक्राएर टुट्न सक्छ, झुक्न सक्दैन, मेलमिलाप गर्न सक्दैन। बरु आफन्तसँग मेलमिलाप गर्नुभन्दा पराईको दास बन्नलाई स्वीकार गर्न सक्छ। हामीसँग त्यो पृष्ठभूमिमा धेरै लामो छ। हामी 1950कै सन्धिमा हेरौँ न, मोहन शमशेरले केलाई चाहिँ सन्धि गर्नु परेको थियो? उनको सत्ता सुरक्षित हुन्छ भनेर एकातर्फ हैदराबाद विरुद्धमा दमन गर्नलाई शारदा शमशेरको नेतृत्वमा सेना पनि पठाए नयाँ भारतीय सत्तालाई ल्याउनलाई। अर्को कुरा 1950को सन्धि पनि गरे उनले। अहिले त अझ भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको एउटा पुस्तक आएको छ, पुरै त मैले पढ्न पाएको छैन, केही जो चिजहरू आएको छ त्यसले त भयङ्कर भयङ्कर सन्देशहरू पनि दिइराखेको छ। अब भनेदेखि मान्छेको सत्तामा टिकिरहने, सत्तामा पुग्ने दुइटै चिजको अभ्यासले सार्वभौम कुरालाई चाहिँ तपसिलमा पारिदिँदो रहेछ। तपाईँको प्रश्नको उत्तर यही जस्तो लाग्छ।
अहिले भएको पनि त्यही हो।
मलाई त त्यही लाग्छ, नत्र भने यहाँ
तर प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रिय सभामा दिएको जुन सम्बोधन छ आज, त्यो सुन्दा लाग्छ उहाँले अहिलेसम्म कसैले नगरेको काम गरे बापत, चुच्चो नक्सालाई नेपालको क्लेम गरे बापत, त्यो भूमिलाई अब भोग चलनको प्रक्रियामा ल्याउन लागे बापत, विकास निर्माणका काम गरे बापत, स्थायित्व र स्थिरताका लागि अगाडि बढे बापत अर्को पक्षले देखि नसकेर भागशान्तिकै विषयमा वरिपरि पुगेर असंवैधानिक नै सही, तर उहाँले त असंवैधानिक भन्नुभएको छैन, गर्नुपर्ने बाध्यता आयो, रहर त थिएन विघटनको कुरा, सत्तामा बस्ने लालचताका कारण पनि थिएन उहाँले भन्नुभयो। यो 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 चिजका स्रोतहरू त पक्कै प्रचण्ड माधव कुमार नेपालहरू पनि होलान्, ती स्रोतहरू त हुनै होलान्। परिणाम दिने बेलामा उहाँ देखिनुभयो। यो भित्रको खास गुदी समस्या भागशान्ति मात्रै हो, अरू केही हो?
मैले तपाईँसँग दुईवटा कुरा राखिसकेको छु, यसको उत्तरमा दिइसकेको छु। एउटा त स्वत्वको टकराहट, स्वत्वको टकराहटलाई एउटा अस्तित्व दिनलाई तर्कको आवश्यकता हुन्छ। तर्कलाई चाहिँ भनेदेखि कसरी पछाडि र देशलाई एउटा आवेगको रूपमा लिएर जान सकिन्छ भन्ने किसिमको हुन्छ। विगतदेखि लिएर गएर त्यो आवेग ल्याउनलाई जनतालाई चाहिँ कार्यकर्तालाई, कार्यकर्ता र जनताबाट भिडमा फेर्नको लागि आवेगको आवश्यकता हुन्छ, निमित्त तर्क हुन्छ र विपक्षीप्रति घृणा जागृत गराउनुपर्छ। त्यसैको अभ्यासमा हाम्रो नेतृत्ववर्गहरू धेरै धेरै कलामय तरिकाले आफ्नो भूमिका निर्वाह गर्दछन्। त्यो चिजहरू देखिएछ। एउटा स्वत्वको टकराहट। अर्को कुरा त तपाईँलाई भनौँ, यहाँ लामो दिनदेखि नै साना देश र संवेदनशील भूसंवेदनशील देशका दुःखहरू र पीडाहरू चाहिँ के हुँदो रहेछन् भने यहाँ एक एकवटा चिज चाहिँ आफूलाई रियल नेपालवादी हुनुभन्दा नि कहिले कोही चाहिँ फलानावादी चिलानावादी भनेर एउटा कित्तावादीहरू बनेका हामीले देख्छौँ, अथवा नेपालवादीहरू भन्ने पनि नेपालवादका नामबाट र सत्तामा पुग्ने र भित्र अँध्यारो कोठामा सम्झौता गर्ने, उज्यालो कोठामा परिणाममा यस्तो तरिकाले देखिने भएको छ। ती देख्दाखेरि मलाई त लाग्दैन प्रधानमन्त्रीजीले झुटो बोल्नुभयो भनेर त म भन्न सक्दिनँ, मेरो प्रधानमन्त्री हुनुहुन्छ। म आशा र विश्वास गर्छु भने चुटकिला, ठट्टा र झुट कुरा सत्ताबाट नआओस् भनेर एउटा नागरिक भएको हुँदाखेरि म आशा र अपेक्षा गर्ने अधिकार मेरो पनि हो। त्यसो हुँदाखेरि मलाई लाग्छ कतिपय कुराहरू कस्मेटिक कुराहरू मैले देख्दछु हाम्रो जिम्मेवार नेताहरूको।
चुनाव पनि त घोषणा गरिसक्नु भएको छ।
त्यो जे जस्तो अवस्था देखिराखेको छ, परिस्थिति देखेको छ, अभ्यास देखेको छ, समय देखिएको छ र हुन सक्ने स्थिति देखेको छ, मैले त्यो हुन सक्ने चिजहरू म भरपर्दो तरिकाले म विश्वास गर्दिनँ। तर अब विश्व नै अहिले लोकतान्त्रिक बर्बरतालाई न्यायिक बर्बरताले साथ दिएको हुँदाखेरि अब हामी कति हाम्रो गरिमा धान्न कति सक्दछौँ न्यायालयको तर्फबाट, त्यो त भविष्यमै हेर्नुपर्ने छ। तर यी सबैले इन्डिकेट के देखाउँछ भनेदेखि चुनाव हुन सक्दैन नै भन्ने किसिमको देखिएको छ र विश्वास कसैले गरिरहेको छैनन् चुनावको प्रति।
तर प्रधानमन्त्रीको हुङ्कार जसरी पिटिराख्नु भएको छ, लोकप्रियता मापन त्यहाँ गएर नाप्ने हो नि त, जनतामा गएर, अनि शासक बन्नुहोस्, शासन गर्नुहोस्, खुल्लाम खुल्ला चुनौती छ त।
होइन, तपाईँको विषयमा कस्तो भने जबकि तपाईँ स्वयं तरिकाले आफ्नो दुई तिहाई झन्डै पुग्न लागेको संसदलाई बिना त्यसलाई फेस नगरिकन तपाईँलाई बहुमतै पो दिन्थ्यो कि? तपाईँ नै चाहिँ हाम्रो देशको शासक हो, तपाईँ लोकप्रिय शासक हो भनेर आफ्नै पार्टी र संसदले नै दिन्थ्यो कि? उहाँले संसद नै स्वयं फेस गर्न सक्नु भएन जुन विषयलाई भनेदेखि अर्को बहुमत किन माग्ने भन्ने किसिमको क्वेसन उहाँमाथि पनि छ। त्यो भनेपछि एजेन्डा के को लागि, के के विषयलाई लिएर जानलाई, के के संसद चाहिँ अवरोध बन्यो, जुन विषय चाहिँ सरकारले पेस गर्यो त्यो विषय चाहिँ संसदले अस्वीकृत गर्यो। संसदले अस्वीकृत गर्दाखेरि हाम्रो संविधान पनि धेरैचोटि घायल भइसकेपछि, देशको राजनीति धेरैचोटि घायल भइसकेपछि सदनबाट नै अन्तिम विकल्पसम्म खोज्ने भनेर संविधानले स्पष्ट तरिकाले ल्याइसक्यो। त्यसो हुँदाखेरि कतिपय प्रधानमन्त्रीज्यूको खास समर्थक कानुनविदहरू, देशले मानेका कानुनविदहरू पनि मौनता राख्नुभन्दा बाहेक केही पनि राख्न सक्नुभएको छैन। उहाँसँग एउटै मात्रै आधार छ के भने बहस सदनमा पुगेको, के अरे अदालतमा पुगेको हुँदाखेरि हामी बोल्दैनौँ भन्ने किसिमको उहाँले निमित्त कारण लिनुभएको छ। यो राजनीतिक केस हो। त्यसो हुँदाखेरि अरूमा बोले जस्तो तरिकाको यो चिजहरू केस होइन। राजनीतिले नै सम्पूर्ण कुराको नेतृत्व गर्दछ। प्रधानमन्त्रीजीले सबैभन्दा पहिलो कुरा उहाँले पाउनुहुन्थ्यो होला बहुमत, सदनलाई फेस गर्नु पर्थ्यो।
सदनबाटै पाउने बहुमतका लागि किन चुनाव जानु पर्थ्यो, अथवा सदनले नै लोकप्रियताको मापन हुन्थ्यो भने किन जनतामा जानु पर्यो भन्ने तपाईँको?
होइन, हजुर हजुर, सदन नै होइन न, यी दुइटै कुरामा तपाईँले जे को लागि सदनमा तपाईँले स्पष्ट बहुमत राख्नुभयो, एक परीक्षा भनेको एकचोटि परीक्षा दिएपछि त्यो सधैँ परीक्षा नै दिनु पर्दैन भन्ने हुँदैन। राजनीति त क्षण क्षणमा परीक्षा दिनुपर्छ। तपाईँले बोल्ने विचार, व्यवहार, तपाईँले गर्ने भूमिकाहरू, देखिने चिजहरूले सबैलाई प्रस्ट्याएको हुन्छ। तपाईँले भनेको र भन्न खोजेका कुराहरू तपाईँका भूमिकाले देखिन्छ। त्यो हुँदाखेरि मलाई लाग्छ परीक्षण पहिलो कुरा तपाईँले परीक्षण थलो सदन हुन्थ्यो। त्यो बुर्जुवा प्रजातन्त्रलाई नै आदर्श मान्नेहरूको लागि प्रधान वस्तु हो। कतिपय त बुर्जुवा प्रजातन्त्रलाई आदर्श नै मान्दैनन्, यो त खसीको टाउको के अरे देखाएर फलानाको के मासु बेच्ने हो भनेर पनि भन्दछन्। तिनीहरूको पक्ष अलग जाउँ, जसले कि पार्लियामेन्ट्री सिस्टमलाई नै आधार मान्छ नि, त्यसले त अन्तिमसम्म पनि सदनलाई नै लिएर जानुपर्छ। क्यापिटल हिललाई आक्रमण गर्ने ट्रम्प्सको जस्तो त हुनु हुँदैन। त्यो
यहाँ गतिलो र अगतिलोको प्रश्नमा नि के देखिन्छ, कसले कसको सेखै झार्ने भन्ने खालको प्रतिस्पर्धा त अहिले देखिएको छ। अब तपाईँ यो बताइदिनुहोस् कि यहाँ यो हुनेवाला के हो त, ठ्याक्कै हुनेवाला बिन्दु अबका पटकथा के देखिन्छन् निचोडमा?
अब म पहिला पनि भनिसकेँ, अब तुलनात्मक रूपबाट मैले सदनको पुनर्स्थापना हुँदाखेरि लोकतन्त्र र यो 62-63सम्म आउँदा जनयुद्ध र जनआन्दोलनले ल्याएको जो संविधानको अभ्यास गर्नुपर्दछ र त्यसबाट अगाडि जानुपर्छ भन्ने म सोध्दछु।
ए, संविधानको सर्वोच्चता कायम हुनु पर्यो।
एक त्यसले सर्वोच्चता, यसको अर्थ म चाहिँ के भने कि प्रचण्डमा बाबुरामजीहरू अथवा जो प्रचण्ड म चाहिँ के माधव नेपालजीहरूको पार्टीको म मान्छे होइन र मलाई त्यसलाई पनि स्वीकार गरेन। यो अवस्था ल्याउनलाई उहाँहरू पनि दोषी हुनुहुन्छ एक। अनि अर्को कुरा, यो अवस्था आउनलाई यति म पनि दोषी हुँ भनेदेखि उहाँहरूले पनि सार्वजनिक तरिकाले आत्मालोचना गर्नुपर्छ। यो अवस्था ल्याउनमा हाम्रो पनि उदासीनता रह्यो, हामीमाथि पनि आरोप रह्यो, हामी पनि नेतृत्वमा रह्यौँ, सरकारको नेतृत्वमा रह्यौँ।
त्यसले संवैधानिक अङ्गलाई मजबुत पार्ने, न्यायिक र अर्धन्यायिक सेवालाई स्वतन्त्र राख्ने, अनि संस्थागत तरिकाले निर्णय लिने, पार्टीलाई पार्टी नबनाइकन साँच्चै नै पार्टी बनाउनमा भूमिका खेल्ने हाम्रो पनि कमी कमजोरी रह्यो। गुटलाई गिरोहमा फेरियो र यो चिजमा हाम्रो पनि केही अंश रह्यो भनेर उहाँहरूले पनि देशका सामनेमा आत्मालोचना गर्नुपर्दछ।
त्यसले समाधान हुन्छ त फेरि हुने के त्यसपछि?
हुँदैन, हुँदैन, होइन। त्यसपछि अहिलेको विषयमा स्वत्वका टकराहट चाहिँ अहङ्कारका रूपमा फेरिए। अहङ्कारले चाहिँ के गर्छ भने निषेध गर्छ, एउटाको अन्त नै आफ्नो विजय भनेर सोध्दछ। यो टकराहट नै एउटा नयाँ द्वन्द्वका आधारहरू हुन सक्दछन् भनेर मैले जुन अहिले भने मैले त्यो चिजहरू देखिरहेको छु।
फेरि पनि त्यही हुन्छ, यसपछि पनि त्यही हुन्छ।
अब होइन न, अहिले पनि भनेर
फाइट टु फिनिसमा त उनीहरू लागेकै हुन् नि, कसले कसलाई सिद्ध्याउने भन्ने न।
होइन न, अब अहिले तपाईँलाई मैले देख्दछु, अहिले भयङ्कर तरिकाले केही दिनभित्रैमा देखिन्छ यो टकराहट चाहिँ देखिँदैछ। त्यो भौतिक आक्रमण त सुरुवात भइसक्यो, चितवनबाट सुरुवात भएको आक्रमण, अफिस कब्जा गर्ने, सदन कब्जा गर्ने, कुन पार्टीका सदस्य कति कसलाई लिएर जाने, कुन चाहिँ मान्छेलाई लिएर गएर पदको प्रलोभनका साथमा लिएर जाने। देख्नुहोस् त कतिपय केन्द्रीय समितिहरू बनिराखेका, गाली गलोच बनिराखेका, अब त्यताबाट अब भएन भनेर नेपाली मिडियाले पनि साथ दिएन सरकारसँग त। गोरखापत्र, रेडियो नेपाल, टेलिभिजन, राससहरू जस्ता तरिकाका संस्थाहरू छन्। अब साइबर सेनाका कन्सेप्टहरू पनि लिएर आइराखेका छ। यसको भन्दाखेरि नयाँ विचारहरूलाई, विचारको प्रतिगमनलाई संस्थागत गर्नलाई एउटा अभ्यास भइरहेको छ। त्यो अभ्यासलाई सडकले कति चाहिँ खबरदारी गर्न सक्दछ। यसैले नै द्वन्द्वलाई रोकेर कानुनी राज्यलाई हामीले राख्न सक्छौँ। अहिले कानुनी राज्य हुनको लागि कानुनलाई स्वीकार नगर्ने स्वयं हाम्रा अभिभावकहरू जुन देखिराखेका छन् त्यो हाम्रो पीडादायी क्षण हो।
सडकमा पुगेको पक्ष हाबी हुनु पर्यो यसको रक्षार्थ तपाईँले देखेको, त्योभन्दा बाहेकको विकल्प छैन।
यस हजुर, देख्दा यस मैले देखेको छैन। नत्र यसले सडक हाबी भयो भने दुईटा कुरा हुन्छ, यो द्वन्द्व थलोबाट पनि बच्न सक्छ, सामरिक भिडन्तका थलोहरूबाट पनि बच्न सक्छ। हामी ठुला शक्तिहरू र ठुला राष्ट्रलाई चाहिँ हामी एउटा ठुला राष्ट्रलाई हामी के भन्छौँ भने हामी जस्तो ठाउँमा तिमीहरूले हस्तक्षेप नगर भनेर भन्न सक्ने नैतिक पुँजी पनि हामीहरूसँग हुन सक्छ।
तर एउटा नि त्यो भइहाल्यो भने ओके, त्यो त भयो। तर पुस 5 को प्रकरणपछि कुनै न कुनै रूपमा अस्थिरताको ब्याट त हामीले बनाए जस्तो देखिन्छ, त्यहाँ बिउनी हाने जस्तो देखिन्छ।
होइन त्यहाँ
यसकारण पनि कि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि त्यहाँ अविश्वास अर्थात् महाभियोग लगायतको खेल सुरु हुन्छ, त्यसले सरकार अदल बदलको प्रक्रिया त सुरु गर्ने नै भयो।
होइन होइन मूर्त शान्ति भन्दा त चलायमान सक्रियता सबभन्दा ठुलो कुरो हुन्छ, राजनीतिक अभ्यासहरू हुन्छ। अहिले चाहिँ लोकतन्त्रको बहस फेरि सुरुवात भयो, अदालतको विषयमा सुरुवात भयो, संवैधानिक संस्थाहरू सुरक्षित हुनुपर्दो रहेछ, त्यसको आधारभूत रहन सक्नुपर्दछ भन्ने कुरा भयो। शक्ति र सोचहरू एक व्यक्तिका केन्द्रीकरण गर्नु हुँदो रहेछ, चाहे कुनै पनि पार्टीमा वा सत्तामा हुँदो रहेछ भन्ने किसिमका यस्ता किसिमका भावहरू पैदा भए। यो त सडकमा अहिले आएर एउटा आलोचनात्मक चेत जुन बाहिर निक्लिएको छ, खबरदारी गरेको छ, बौद्धिक जगतहरू एउटा राजकवि बन्नको लागि तयार छैनन्। त्यो भन्दाखेरि एउटा अहिले भिडन्त कहाँ भइरहेछ भन्नुहुन्छ भने भिडलाई जनतालाई भिडमा फेर्ने कि जनता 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 रहने?
तर यहाँ त्यो भिडमा जनता देखिन कार्यकर्ता मात्रै देखियो भन्ने प्रश्न छ।
होइन तपाईँले अब चस्मा कुन चस्मा लगाएर हेर्ने होइन तपाईँ? होइन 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 त होइन त जस्तो तरिकाले तपाईँ देख्नुहुन्छ विचारको अगुवाई त चेतनशील प्राणीले गर्छन्।
स्वतःस्फूर्त रूपमा त्यो हुनुपर्थ्यो नि, किनकि मोर्चाबन्दी भएर त आन्दोलन हुन सकेन भन्ने प्रश्न।
त्यसको पछाडि के भनेदेखि सोच्न सक्ने, नयाँ सोच्न सक्ने व्यक्तिले भूमिका निर्वाह गर्दछन्, आलोचनात्मक चेत अगाडि बढ्दछ। त्यसले तपाईँले जनता र भिडलाई हेर्ने तपाईँको चस्मा के हो, तपाईँ कुन ठाउँमा उभिएर कुन दृश्यलाई हेर्नुहुन्छ, त्यसले नै तपाईँको सौन्दर्यताको किटान गर्दछ।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग देशको सुदूर भविष्य के हुन सक्छ सम्मको आकलन सहित संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।